तपाईँहरूले बिर्सिनु भएर अनुको मात्रै नाम लिनुहुँदैछ। अब उहाँसँग हिँड्नुपर्छ, मिनासँग हिँडिराख्नु भएको छ, अनि अनुको मात्रै तपाईँहरूले लिनुहुन्छ।
अलिकति बोल्नु।
त्यसको लागि मैले किन अनुको मात्रै नाम लिनुहुन्छ भनेर त्यो खुवाएर एक हप्ता बादमा आउने भनेको छ। अन्त यो नानीको मिनाको त 100% निको हुन्छ।
पाल्दै आएको आमालाई, त्यो बुढालाई पनि ससुरालाई पनि सबैलाई पाल्दै आएको।
त्यति मात्रै होइन, बुढालाई पनि ससुरालाई पनि
तर अब ऊ त्यो एकजना महिलाले दाउरा बेचेर त्यत्रो परिवार पाल्नु भनेको त चान्चुने कुरो होइन।
ले मिनालाई छोड्ने त मन थिएन। मिना यसमा मन नदुखाऊ है, कुरामा कुरा आयो ल।
ल ल
अनि मिनाको मम्मीलाई चाहिँ बोजूलाई जिम्मा दिएर गएछ। बोजूसँगै बसेको थियो नि त पहिला त होइन। अनि बोजूलाई जिम्मा दिएर चाहिँ ल है आमा
म्यामसँग।
मम्मीसँग।
भनेर चाहिँ त्यस्तो भएछ। मिनाको आमा चाहिँ जति तल तल जान्छ उति माथि जङ्गलको घर हेर्छ अरे, उति नानीहरूको होइन। त्यो हुँदै चाहिँ मिनाको आमा बिचरा एउटा छोरी मान्छे आफ्नो अंश बन्ड बाबा आमा छर छिमेक नाता गोता सबै सबै त्यागेर आएको हुन्छ एकजना पुरुषको लागि। त त्यही पुरुषले यतिसम्म धोका र यातना दियो भने ती महिलाको पनि त कतिसम्म होइन सहने, कतिसम्म पीडा।
पीडा।
र दर्शकवृन्दले भन्नुहुन्छ होला आमा नकचारी भनेर, आमा फटा होला, आमा बैगुनी भनेर हो।
होइन होइन, हाम्रो मम्मी त्यस्तो हुनुहुन्न, रुँदै पठाउनुहुन्थ्यो कि के भएर हो भने मलाई पनि खासै बोल्नु मन चाहिँ लागेन क्या मम्मीसँग। अनि मम्मी के भयो भन्नु न त भित्रैदेखि भनेको, म रुन्थेँ क्या पहिला मम्मीसँग बोल्ने बेलामा। अनि मम्मी तपाईँलाई के भएछ भनिदिनु न प्लिज भनेर म त्यसरी बिन्ती माग्थेँ। अनि मम्मी तिमीलाई के भएको छ भन न मजाले भनेर म मम्मीलाई बिन्ती माग्थेँ। र पनि मम्मीले भन्नुहुन्थ्यो ईश्वरसँगै छ भने हामीसँग भगवान् पनि सँगै हुनुहुन्छ भनेर भन्थ्यो क्या उहाँहरूलाई।
होइन।
मलाई माया गर्ने जो हुनुहुन्छ नि उहाँहरूले मात्रै गर्छु मलाई माया। जो नेपाली हुनुहुन्छ नि नेपालमा शिर उचा, यो नेपाली शिर उचाली संसारमा लम्किन्छन्।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ मिना बहिनीलाई हामीले अस्पतालमा लिएर आएका छौँ, धरानको गोपा क्याम्प। र आज डाक्टरकोमा चाहिँ फलोअपमा लिएर आउँदाखेरि डाक्टरले के भन्यो, अनि फेरि पनि हामीले डाक्टर आलोकलाई पनि भेट्यौँ। नानीको चाहिँ टाउकोमा चोट लागेको कारणले गर्दा सिटी स्क्यान गर्नुपर्ने अवस्था पनि आयो होइन। त्यो भएको कारणले गर्दा अब के हुन्छ त, भर्खरै हाम्रो तिल विक्रम सुब्बा चाहिँ हाम्रो राम सर हुनुहुन्छ, उहाँहरू चाहिँ ल्याबमा पनि जानुभयो होइन। र अब के गर्नुपर्ने हो यो पनि अब सायद एकचोटि भनिदिनु होला है हजुरले।
हस्, नमस्कार दर्शकवृन्द, म हुँ बिक लिम्बू। आज चाहिँ हामी यतिखेर घोपा क्याम्पमा छौँ र हामी यहाँनिर रेगुलर 2-4 दिनदेखि यहीँ रेगुलर छौँ र हामीलाई विशेष गरेर सबैभन्दा बढी सहयोग गर्नुहुने हाम्रो राम सर हुनुहुन्छ। साथै हाम्रो नेपाल टारबाट श्याम सर पनि आइसक्नु भएको छ। साथै हाम्रो अध्यक्षज्यू तिनजुरे मिडिया ग्रुपको सबैभन्दा अध्यक्षज्यू हुनुहुन्छ, जो अग्रणीमा पनि हुनुहुन्छ। उहाँ नै यहाँनिर हाम्रो राम सरसँग चाहिँ अहोरात्र खटिरहनु भएको छ। रवि किरण मादेनज्यू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग रहेर यो विषयमा के हुँदैछ त, नानीको अवस्था कस्तो छ, के छ, र हामी तपाईँहरूलाई एउटा सरप्राइज कुरा के राख्दैछौँ भने यो भिडियो हेर्नु होला। एउटा कुरा तपाईँले नोटिस गर्नुभएको होला, हरेक भिडियोमा तपाईँले पक्कै पनि नोटिस गर्नुभएको छ, हाम्रो राम सरले पनि नोटिस गर्नुभएको थियो। त्यो कुरो म राम सरबाटै तपाईँहरूमाझ राख्नेछौँ भन्दै सुरु गर्दैछु। नमस्कार राम सर, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम आराम।
र सबैलाई एकमुष्ट नमस्ते है, हाम्रो रवि सर, श्याम सर, नमस्ते
हजुर हजुर सबै
नमस्ते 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 नमस्ते।
मिना। ल अब म पहिला राम सरसँग कुरा गर्छु ल, अनि लास्टमा तपाईँसँग है।
ओके लासो हुन्छ।
यहाँ हजुर भन्नु।
जस्तो राम सर, अब तपाईँले हामीलाई यत्रो सहयोग गरिराख्नु भएको छ होइन, एउटा मानवता देखाइरहनु भएको छ, कसरी चाहिँ यो यसो गर्नुपर्छ, यहाँ लिएर गर्दा चाहिँ ठिक हुन्छ भन्ने तपाईँलाई लाग्छ?
यो तपाईँहरूको मैले चाहिँ भन्दाखेरि नि अब तपाईँहरूलाई आपद विपद नपरोस्, यहाँ हुँदाखेरि मैले पनि होइन केही सहयोग गर्छु, केही तपाईँहरूलाई अब होइन परेको कुराहरूमा चाहिँ म हेल्प गर्छु भनेर तपाईँ हजुरहरूलाई यहाँ तिनजिरो मिडियालाई मार्फत मैले चाहिँ हजुरहरूलाई चाहिँ बोलाएर यो नानीको उपचारको लागि हजुरहरूलाई यहाँ चाहिँ आइदिनुहोस् भनेर मैले त हजुरहरूलाई जस बिन्ती टक्राएको हो।
जे होस्, अब हामीले सुरुबाट तपाईँहरूलाई नानीको हेरिरहनु भएको छ अपडेट, अहिले तपाईँकै सामुन्ने छ, कस्तो भइरहेछ, कतिको अन्तर भइरहेछ?
हजुर हजुर। अहिले अन्तर भन्दाखेरि तपाईँको यो नानीको चाहिँ धेरै धेरै डेभलप भएको छ। किनभने उहाँको पहिलाको स्थिति र अहिलेको स्थितिमा होइन, बोलीचालीदेखि लिएर हिँडाइदेखि लिएर हरेक कुरोमा उहाँको अलिकति चेन्ज भएको छ। यो दबाईले पनि अलिकति तपाईँको जे होस् काम गरिरहेछ र हाम्रो डक्टरहरूले पनि भन्नुभयो अब किनभने यो हुन त डक्टरले भनेको कुरा हामीले मान्नुपर्छ। जे होस् एक हप्तादेखि 15 दिनसम्ममा चाहिँ त्यो चाहिँ दबाई खाएर चाहिँ अलिक राम्रो हुन्छ। एकैचोटि यसरी त होइन 4 दिन 5 दिनमा आएर तपाईँहरूले त्यो छनक पाउनुहुन्न भन्नुभयो डक्टरले पनि। त्यसको आधार अनुसारले हजुरहरू पनि अब आइदिनुहुन्छ होला। अब उहाँले भन्नुभएको छ एक हप्ता बादमा होइन, एक हप्ता बादमा नि। अनि हजुर फलोअपको लागि एक हप्ता हजुर दबाई खुवाएर एक हप्ता बादमा आउने भनेको छ।
फेरि उसलाई फलोअपको लागि ल्याउनु पर्यो, दबाई खुवाउँदै गर्नु पर्यो।
अनि बिहान 2 टाइम दिने बिहान बेलुकाको दबाई चाहिँ तपाईँको एउटा बिहानको चाहिँ उसलाई तपाईँको नखुवाउने भनेर तपाईँको बेलुकाको लागि मात्रै अलिकति डोज बढाएर जस दबाई दिएको छ डक्टरले। अब एक हप्ता बादमा हामी हेरौँला, त्यसको निरन्तर अब होइन कोसिस गरेर हजुर दिनैपर्छ होइन, दिनैपर्छ भने तपाईँको फेरि यो डोज कम, अब यो अहिले डोज बढाइदिएको छ होइन, अब कम फेरि अलिक राम्रो भएपछि कम गराइदिन्छ।
कसरी हो? दबाई त दिनै पर्छ होला जहिले पनि। डोज चाहिँ कम राम्रो।
हजुर
यो जुन यस्तो समस्या हुन्छ नि, यो चाहिँ तपाईँको जस्तो तपाईँ यही मेडिकल फिल्डमा काम गरिरहनु भएको छ, यस्तो देखिराख्नु पनि भएको होला, कतिको निको हुन्छन् उनीहरू, केही थाहा छ हजुरलाई?
यो त मलाई त यो नानीको मिनाको त 100% निको हुन्छ हजुर।
निको हुन्छ है?
किनभने मैले हजुरहरूलाई पनि अस्ति भने होइन, एडमिट नगर्नु भनेर मैले भनेको थिएँ, एडमिट गर्नु पर्दैन जस्तो लाग्यो। किनभने मैले पनि धेरै त्यस्तो बिमारहरू हेरेको छु, देखेको छु होइन। अब ऊ नाङ्गो झारेर हिँड्ने होइन, मनपरी बोल्ने होइन, अब त्यस्तो त्यो स्थिति हेरेर चाहिँ मैले चाहिँ एडमिट पनि नगर्ने भनेको। दबाईले निको हुन्छ भनेर डक्टरले पनि भन्नुभयो। मैले पनि अब मेरो अलिकति अन्दाज अनुसार त्यो उहाँ चाहिँ 100% निको हुन्छ।
निको हुन्छ भन्ने लाग्छ।
हजुर हजुर लाग्छ होइन, निको हुन्छ 100%।
जस्तो दर्शकहरूलाई जानकारी गरौँ, हजुरहरू जस्तै उहाँ पनि हाम्रो तिनजुरे मिडिया ग्रुपको एकदम फ्यान हुनुहुन्छ, सबैको भिडियो हेर्नुहुन्छ, सबैलाई हेर्नुहुन्छ र चाहेको लागेको सल्लाह सुझाव पनि दिनुहुन्छ र सकेको सहयोग पनि गर्दै हुनुहुन्छ राम सरले। जस्तो तपाईँले भिडियो हेर्दाखेरि हामीलाई सुडुको भन्नुभयो, के कुरा नोटिस गर्नुभएको छ भन्नु त?
त्यहाँ नोटिस भन्नाले तपाईँको अब तपाईँहरूको मिडियामा आउँछ, मिडियामा आएको तपाईँको गरिब दुखीलाई धेरैलाई सहयोग गर्नुभएको छ। अब यहाँदेखि तपाईँको एउटा अनु विकको लागि पनि उहाँ तपाईँहरूले तिनजुरे मिडियाले तपाईँको एकदम नाजुक अवस्था थियो, तपाईँहरूले सहयोग गरेर घर सर बनाएर तपाईँहरूलाई होइन नानीहरूको लागि अब तपाईँको लालन पोषणदेखि लिएर पढ्ने उयो खर्चहरू पनि तपाईँले धेरै जुटाइदिनु भएको छ।
गरेको थिएँ।
अनि त्यस मार्फत पनि तपाईँहरूले फेरि अरू मिना तामाङ एक्कासी तपाईँहरूले भेट्नुभयो, उहाँको पनि अवस्था त्यस्तै थियो।
हजुर।
तपाईँहरूले जे होस् तिनजुरे मिडियाले चाहिँ धेरैलाई सहयोग गर्नुभएको छ। यसमा चाहिँ भित्रदेखि आएर गर्दछु।
होइन, जस्तो तपाईँले भिडियो हेरेर खालि अनुको मात्रै नाम लिनुहुन्छ त भनेर चटक्क हुँदैन नि।
यो चाहिँ तपाईँको कस्तो भने नि तपाईँहरूले बा बिर्सिनु भएर अनुको मात्रै नाम लिनु हुँदैछ। अब उहाँसँग हिँडेको छ, मिनासँग हिँडिराख्नु भएको छ, अनि अनुको मात्रै तपाईँहरूले लिनुहुन्छ।
अलिकति बोल्नु।
त्यसको लागि मैले किन अनुको मात्रै नाम लिनुहुन्छ भनेर त्यो।
किनभने हामी त्यो चाहिँ उहाँको चाहिँ प्रत्येक दिनको सोच्ने शक्ति, सोच्ने क्षमता, उहाँको दुखाइ, उहाँको बिराम चाहिँ कतिको चाहिँ होइन सुधार हुँदैछ क्रमशः रूपमा भनेर हामीले यो चाहिँ दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। यो चाहिँ भन्नु चाहेको किन ए फेरि अनु पनि यहाँ छ, त्यो भन न।
अनु चाहिँ मेरो साथी हो क्या, एकदम मिल्ने साथी हो त, पहिल्यैदेखिको बेस्ट फ्रेन्ड।
यता हेरेर, तल हेरेर, यता तल हेरेर, हुन्छ, ए हुन्छ, यता तल हेरेर।
ए यता मलाई आउँदैन नि त। सुन्नुहोस् न साथीहरू, मेरो साथीहरू छ भने मलाई हेरिदिनुहुन्छ होला जस्तो लाग्छ। जति पनि साथीहरू हुनुहुन्छ नि मेरो, जस्तै दर्शकहरू हुनुहुन्छ नि त मेरो, त्यसैले मलाई भगवान् पिता परमेश्वर पिता हुनुहुन्छ।
दर्शकहरू पनि हुनुहुन्छ, भगवान रूपी दर्शकहरू अनि सहयोगी मनकारी
अनि सहयोग गर्नेहरूलाई पनि म धन्यवाद गर्छु।
सहयोग गर्नेलाई पनि
अनि मलाई चाहिँ आउँदैन क्या बोल्नु, सबैलाई सेवारो है,
सबैले सेवाहरू। फेरि त्यो माइक यता
भनेपछि नेता बन्छु भन्नुभएको, नेता बन्छु भन्नेको होइन,
सेवारो है। हजुर, नेता बन्नु चाहिँ मन छ क्या मलाई,
सिङ्गर चाहिँ बन्ने पनि भन्दैछ त मलाई, दुईटामा कुन बन्ने?
सिङ्गर बन्ने कि नेता बन्ने?
नेता।
नेता बन्ने। ल दर्शकबिन, तपाईँलाई यही रिभिल थियो। हामीले प्रत्येक भिडियोमा प्राय देख्नुभयो होला, हामीले अनु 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 भनेर हामीले बार बार मिनालाई चाहिँ अनु अनु भनेर बोलाइरहेको थियौँ। र किन भन्दाखेरि वास्तवमा त्यो मिनाको बौद्धिक क्षमतालाई चाहिँ ह्रास नहोस्, उसको रिमेम्बर जुन क्षमता छ, सम्झिने शक्ति क्षमता छ, त्यसलाई चाहिँ कायम हो रहिरहोस् भनेर नै हामीले त्यो गर्न खोजेको। तर आज हाम्रो सर पनि झुक्किनु भएछ होइन।
होइन झुक्की त्यसमा हजुरहरूलाई मैले त्यही तपाईँहरूलाई अनुको मात्रै उयो अनुको मात्रै नाम लिनुहुन्छ, मिनासँग हिँडिराख्नु भएको छ, अनुको नाम लिनु कि भनेर मैले चाहिँ हजुरहरूलाई चाहिँ एउटा सम्झाइदिएको।
यसो भने ठिक छ, यो हजुरको सल्लाह सुझाव हामी आत्मादेखि ग्रहण गर्छौँ, किनभने यो यस्तो भइरहेछ होइन। र अब हामी श्याम सरसँग पनि जोडिन्छौँ। श्याम सर नमस्ते सर, फेरि पनि जस्तो तपाईँ नेपाल टारबाट आउनुभयो, तपाईँले गर्दाखेरि अनुको चाहिँ उद्धार भइसकेको छ, अहिले अब मिनाको पनि भइरहेको छ।
नमस्ते। हजुर हजुर
मिनाको लागि पनि हाम्रो रामकुमार दिदीले सहयोग गर्नुभएको थियो।
हजुर हजुर।
के लाग्दैछ तपाईँले देख्नु भएको, सुरुबाटै देखिरहनु भएको छ, अहिले के कस्तो पाइरहनु भएको छ?
निकै नै सुधार भएको देखिया छ पहिलाको भन्दा चाहिँ, जस ठिक हुन्छ होला होइन। बहिनी ठिक भएको चाहिँ हेर्न चाहन्छौँ हामी। हामी लगायत सबै देशमा चाहिँ अब स्वदेश तथा विदेशमै हुनुहुने सबैजनाले चाहिँ बहिनी चाहिँ निको होस् नै भन्ने भइरहेछ, अनि निको हुन्छ होला, सुधार चाहिँ भइरहेछ होइन।
नेपाल टारमा चाहिँ के कुरा भइरहेको छ नेपाल टारमा बहिनीको लागि चाहिँ?
नेपाल टारमा चाहिँ अस्ति मलाई त्यहाँ दिदीहरू, समाजसेवी दिदीहरू पनि आउनुभएको थियो, अनि कता जानुभयो, अलिक कन्ट्याक्ट पनि भएको छैन, फोन उठेन भन्नुहुन्थ्यो। अनि ठिकै छ, म आज जान्छु, अनि के छ त्यहाँको ऊहरू पनि ल्याउँछु, सरहरू बिजी हुनुभएर कन्ट्याक्ट भएन होला, त्यो भयो होला। र उसको लागि चाहिँ हाम्रो रामकुमारी राई दिदी र हाम्रो उर्मिला तामाङ हाम्रो बहिनीले चाहिँ नेपाल टारमा पनि पसलहरूमा चाहिँ सङ्कलन खर्च आर्थिक सङ्कलन गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ गराइदिँदैछौँ हामी, समथिङ 50,000सम्म चाहिँ उठाउन सक्छौँ कि पनि भन्दै हुनुहुन्छ है। र उसको उपचारको लागि अब पहिलो प्राथमिकता उपचार हो। उपचारपछि अब घाँस बाँस कपासको लागि पनि हामी अब सोच्ने नै छौँ होइन, दर्शकहरूले पनि सोधिदिनुहुन्छ। तर उसको चाहिँ अहिले पहिलो प्राथमिकता चाहिँ उपचार चाहिँ क्लियर हुनुपर्छ। र अलिकति पहिला अस्ति देखेको भन्दा अहिले चाहिँ धेरै नै फरक सुधार आइरहेको देखिन्छ होइन।
सुधार आइरहेको
अब बाँकी अरू त अब हामी नै हो होइन, डाक्टरले पत्ता लगाउने कुराहरू हो होइन। अब के सिटी स्क्यान पनि गर्ने कुरो भइरहेछ होइन, त्यो हुँदा अब डाक्टरले नै अब पत्ता लगाएपछि के हुन्छ त्यतिखेर थाहा हुन्छ।
ठिक छ। हामीमध्ये एकजना प्रमुख सञ्चालक विक्रम लिम्बू पनि हुनुहुन्छ। म पनि विक्रम लिम्बू नै हो, तर सर्टकटमा बिग लिम्बू। उहाँ प्रमुख सञ्चालक हुनुहुन्छ। उहाँसँग पनि अलिकति यो क्लियर गर्न चाहेँ, ल भनिदिनुहोस् के कुरा।
नमस्ते सम्पूर्णलाई। म एउटा कुरा के भन्न चाहेँ भने डक्टरको सल्लाह अनुसार है होइन, अघि हामीले सुनेअनुसार डक्टरले भनेअनुसार चाहिँ यी नानीलाई हप्ता दिन सम्ममा निको हुँदैन, किनकि समय लाग्छ। औषधिले त चट्टै निको त हुने होइन एकैचोटि होइन। औषधिले लगभग यो नानीलाई भेट्नको लागि 1 महिना 2 महिना लाग्छ। जहीँ देखाए पनि औषधि यही खुवाउनुपर्छ। यहाँ विराटनगर लैजाउँ, काठमाडौँ लैजाउँ, जहाँ गए पनि औषधि यो बिरामीको लागि यही हो भन्ने खालको डक्टरले कुरा गर्नुभयो होइन। त्यसको लागि हामी यी नानीलाई निको पार्नको लागि हामी एउटा अभियान बोकेर अभियान लिएर हिँडिरहेछौँ। हाम्रो अध्यक्ष साहेब हुनुहुन्छ, हाम्रो समाजसेवी हुनुहुन्छ, यता पनि हाम्रो घोपा क्याम्पकै चाहिँ स्टाफ हुनुहुन्छ, पुरानो स्टाफ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, हाम्रो खेम देवान हुनुहुन्छ, हाम्रो तिनजुरी अनलाइन टिभीका देवेन्द्र लिम्बू हुनुहुन्छ, उहाँ व्यस्तताले आउनु भएन।
पुरानो स्टाफ
र
मिनाले हेर्ने बहिनीहरूको पनि नाम ल्याऊ यहाँनिर।
बहिनीहरूले एउटा कुरा, छोरा मान्छे मात्रै हुनुहुन्छ भन्नुहुन्छ, तर हाम्रा साङ्गेन राई र हाम्रो पूजन राई पनि हुनुहुन्छ, किनकि दुईजना
छोरा मान्छे मात्रै हुनुहुन्छ भन्ने दुईजना महिला चाहिँ
फ्रेममा त्यति आउनुहुन्न, भरिघरि आउनुहुन्छ।
महिला छ। उहाँहरू चाहिँ किन भने उहाँहरूले नै अहिलेसम्म कपडा धोइदिने, नुहाइदिने, कोरी बाटी चटक्क बनाएर सफा राख्ने, जुम्रा सुम्रा हेरिदिने, जुम्रा धेरै थिएछ त्यो जुम्राहरू मारिदिने, उहाँले स्याहार सुसार गरिराख्नु भएको छ। र म एउटा कुरा के जानकारी गराउन चाहेँ भने अहिलेसम्म मिना तामाङ बहिनीको खर्च कम्ती उठेको छ है, धेरै सहयोग गर्नुभएको छैन। हाम्रो अनुको चाहिँ धेरै सहयोग गर्नुभएको थियो र उहाँको जिन्दगीमा उज्यालो छायो है, त्यो कालो गाउँलाई है रङ्गीचङ्गी गाउँ बनाइयो है। उहाँहरूको पढ्नको लागि पनि 10 वर्षसम्म बोर्डिङको लागि चाहिँ हामीले एग्रिमेन्ट नै बनायौँ, पेपरै तयार पार्यौँ है। 10 वर्षसम्म कुनै चाहिँ त्यहाँका टिचर, त्यहाँका चाहिँ कर्मचारीहरू फेरि तापनि गए तापनि हामी अदालतले दिलाउँछ है। अदालतसम्म जित्दै हामीले चाहिँ स्टाम्प हानिसकेका छौँ त्यहाँनिर। उहाँहरूको जिन्दगी उज्यालो भयो नि होइन।
उज्यालो
अहिले यहाँनिर मिना तामाङको जिन्दगीमा अँध्यारो छाएको छ है। त्यो पनि अनुको भन्दा पनि चौगुना चाहिँ लथालिङ्गै है।
लथालिङ्गै।
अब उहाँहरूको आर्थिक रूपमा त छैन, अनुको त भत्केको दुलो भए पनि घर थियो, यिनीहरूको त घर छैन।
स्टिल फेरि यस्तो पनि थियो, अङ्कल आन्टी बाजे बोजू पनि थियो नि त।
थियो उहाँको, तर उहाँको बाजे बोजू, उहाँको बाजे काका भनेको आज हो कि भोलि हो है, रक्सी खाएर यत्रो यत्रो सुनिसकेको।
मिनाको चाहिँ
मिनाको चाहिँ हिँड्नु नसक्ने है, त्यस्तो अवस्थामा त्यो पनि घरको नाम निशानै छैन। त्यो मात्र भए त हुन्थ्यो नि, मानसिकमा पनि असर परिरहेको छ है। भाइ बहिनी त्यस्तै, कोही कसको घरमा कोही कसको घरमा है, अर्काकै चाहिँ अर्काले चाहिँ भात खायो भने दिएर खानु पायो भने खायो, नभए चाहिँ भोकै। र
जस्तो मिनाको आमाको बारेमा पनि अलिकति क्लियर
मिनाको आमा पनि अब कन्ट्याक्टमा छ होइन, अब हेरौँ उहाँसँग कुराकानी हुँदैछ त्यो विषयमा तपाईँ बोल्नु होला।
ल।
र म अलिकति जानकारी गराएँ, जति पनि अहिलेसम्म मिना तामाङलाई सहयोग पठाउनु भएको छ उहाँहरूको नाम हामीले सुरक्षितसँगले राखेका छौँ।
कहिले सार्वजनिक
हामी यो अब हुन्छ चाँडै नै हुन्छ, अहिले चाहिँ अलिक व्यस्तताले गर्दा कहिले अनुलाई कहाँ पुऱ्याउनु पर्ने, कहिले कहाँ पुऱ्याउनु पर्ने, अब नाम टिप्नु पर्ने हुन्छ होइन। उहाँहरूको नाम ए मिना सरी, खालि म अनु अनु भन्नु थियो, फेरि अनु भनिपठाएको, सरी सरी सरी। र
यो त तपाईँ यादै अनुकै यादले हो कि
मिना तामाङको चाहिँ हामी तपाईँहरूले पठाउनु भएको सही रकम चाहिँ उहाँको उपचारमा खर्च भइरहेको छ र तपाईँहरूको नाम हामी अवश्य वाचन गर्नेछौँ। र पनि अझै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने देश विदेश सम्पूर्ण दाजुभाइ सहयोगी दाताहरूलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँले एक एक रुपियाँ पैसा पठाउनु भयो भने यी अनुलाई अवश्य यी मिनालाई अवश्य निको पार्न
मिनालाई
अब चाहिँ राम सरले भनेको आरोप सही होला
सकिन्छ है। सही त यति भन्न चाहेँ।
अब एउटा कुरा नि, एउटा कुरा सबैजना होइन, तपाईँ त्यहाँ क्यामेरा हेर्नु होला। म के भन्न चाहन्छु भने हाम्रो मिना तामाङको आमा अब हुन त बच्चा उसले छोडेर गएको, विवाह गरेरै गएको होइन,
होइन। जस्तो सुरुमा जुन कहानी आएको थियो होइन, अब मिना तामाङको आमा चाहिँ यस्तो अब बैगुनी भनौँ न के भनौँ, अब उहाँहरूले छोडेर जानुभयो बच्चाहरूलाई,
होइन हो त्यो त भनौँ, त्यो हामीले पनि सुरुमा देख्दा त्यही देखियो होइन। तर वास्तविक कुरा बुझ्दै जाँदाखेरि यस्तो भयो, अब एउटा छोरी मान्छे अब एक त श्रीमानको साथ नहुनु, कुटपिट हुनु, अनि त्यसमा ससुराको पनि साथ नहुनु, त्यसमा देवरहरूले पनि साथ नदिनु होइन। अब बिचरा जङ्गलमा दाउरा खोजेर त्यो 3जना नानीहरू पाल्दै आएको आमालाई त्यो बुढालाई पनि ससुरालाई पनि सबैलाई पाल्दै आएको।
त्यति मात्रै होइन, बुढालाई पनि ससुरालाई पनि
तर अब ऊ त्यो एकजना महिलाले दाउरा बेचेर त्यत्रो परिवार पाल्नु भनेको त चान्चुने कुरो होइन। अब बिचरा ल ठिकै छ पाले पनि ल होइन, त्यो उनीहरूले राम्रोसँगले व्यवहार गरेको भए सायद बस्थिन् पनि होला। त्यसमाथि पनि कुटपिट, रक्सी खाने होइन, राति कता सुत्नुपर्ने, कहाँ जङ्गलतिर सुत्नुपर्ने होइन, त्यो उहाँको कुरा सुन्दाखेरि जोगेको पनि आँसु आउँछ क्या होइन, अत्याधिक पर्यो।
घरेलु हिंसामा अत्याधिक परेको रहेछ,
अब उहाँले सहन नसकेर अन्तमा विकल्प त खोज्छ नि मान्छेले जसले पनि होइन। अनि त्यसपछि उहाँले विवाह गर्नुभयो हेर्नुहोस्। अब विवाह त गर्नुभयो, अब विवाह गरेपछि यो नानीहरू पनि लिएर त जानु खोज्या रहेछ नि, तर भने जस्तो कहाँ हुन्छ त होइन। र हाम्रो टिममा हामीले के सोच्यौँ भने अब श्रीमान नयाँ कान्छा श्रीमानै भए पनि होइन, उता पनि एउटा छोरा रहेछ, यता एउटा छोरा, दुई बहिनी छोरी, तीन बहिनी छोरी होइन, अब 5जना छोराछोरी भयो, बुढाबुढीसँगै बस्नु, नानीहरूसँगै बस्नु भन्दाखेरि उहाँले म श्रीमानसँग सल्लाह गर्छु भन्नुभएको छ होइन। भर्सक उनीहरू सँगै बसे राम्रो क्या, यी नानीहरूको कमसेकम संरक्षण हुन्छ नि त। हामी त ल ठिक छ एउटा बोर्डिङमा गएर एग्रिमेन्ट गरौँला, पढोस् भनौँला होइन, कुनै बोर्डिङले स्पोन्सर गरिदेला, तर गार्जेन भए जस्तो हुँदैन होइन। त्यो भएको कारणले गर्दा पनि यदि यो भिडियो मिना तामाङको आमा अनि उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने चाहिँ, अहिलेको नयाँ श्रीमानले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू छोराछोरीसँगै बस्नुहोस् भन्न चाहन्छु म चाहिँ है।
यही आग्रह गर्नु।
म यही आग्रह गर्न चाहन्छु। र सायद हजुर
दर्शक यो नोटिस गर्नु होला है, यो कुरा चाहिँ एकदम खिम सरले बोलेको कुराहरू एकदम नोटिस गर्नु होला, उहाँले एकदम पक्का कुरा बोल्नु भएको छ।
हजुर हजुर पक्का गरेँ होइन। अब यदि उहाँहरू चाहनुहुन्छ भने हामी एक ठाउँ बस्ने वातावरण पनि गरिदिउँला, हामीले त्यो पनि सोचेको छौँ क्या, र कोसिसमा छौँ र पहल गरौँ न त होइन।
कोसिसमा छ।
कोसिस गरेपछि केही न केही त होला नि त भन्ने होला नि त।
केही न केही हुन्छ, उपलब्धि अब
र सम्पूर्ण सहयोगी दाता सहयोगी मन सबैजनालाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु, मिना तामाङलाई आजसम्म जति पनि सरसहयोग गर्दै हुनुहुन्छ एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मिना तामाङको उपचार मात्र होइन, उहाँको भाइ बहिनीको भविष्यको पनि हामीले बनाउनु छ होइन। त्यो भएको कारणले गर्दा पनि सकेको सहयोग गरिदिनु होला र उनको आमा बुवासँगै हामीले राख्न सक्यौँ र नानीहरूलाई राम्रोसँगले पढ्न एउटा वातावरण मिलाइदिउँ भने सायद योभन्दा ठुलो पुण्य हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँको गार्जेनसँगै बस्नु, नानीहरू हेर्नु होइन, यस्तो नानीहरूसँगै बस्नु, नानीहरूलाई हेरचाह गर्नु, पढ्ने ठाउँ त ल पैसा भन्ने कुरो, पढ्ने भन्ने कुरो त जुटाएर जुट्ने कुरा हो होइन, तर गार्जेनले दिनरात हेरे जस्तो त हुँदैन। त्यो भएको कारणले गर्दा पनि गार्जेन चाहिँ होस् होइन। र सबैमा म यो अनुरोध पनि गर्न चाहन्छु र हामीले यो निर्णय गर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला कि हामीले कतै गलत त गर्न खोजिरहेको छैनौँ होइन। एकचोटि कमेन्ट गर्नु होला, यदि हामीले गलत डिसिजन लिँदैछौँ है भनेपछि हामीलाई फोन गर्नु होला, मेसेज पनि गरिदिनु, सल्लाह सुझावहरू पनि दिनु होला भन्न चाहन्छु म चाहिँ।
सल्लाह सुझाव दिनु। ठिक छ, अब म हाम्रो अध्यक्षज्यूसँग जोड्न चाहेँ। जस्तो अब उहाँ चाहिँ खटिरहनु भएको छ मिनाको लागि, जुन काउन्सिल पनि भएको थियो त्यसमा पनि उहाँ गइरहनु भएको छ। डाक्टरले के भन्नुभयो, के गर्दै हुनुहुन्छ, अब कहिलेसम्म जानुहुने? हस्, ल धन्यवाद हजुरलाई, एकदम हामी धन्यवाद दिन चाहन्छौँ है मनबाटै। धन्यवाद भन्नु त नानी।
लासो
धन्यवाद।
ल ठिक छ अध्यक्षज्यू, के छ अब तपाईँको कुरो भनिदिनुहोस्,
ठिकै छ, अब एक्ज्याक्टली अलिकति मात्रै राखौँ।
के भएको थियो भनिदिनु पहिला सुरुबाट।
मिनाको चाहिँ म अलिकति आमाको अझै म क्लियर गर्न चाहन्छु। मिनाको आमाको त्यो घरेलु हिंसा त थियो नै, र मिनाको आमाले मिनालाई छोडेर त मन थिएन। मिना यसमा मन नदुखाऊ है, कुरामा कुरा आयो ल।
ल ल
अनि मिनाको मम्मीलाई चाहिँ बोजूलाई जिम्मा दिएर गएछ, बोजूसँगै बसेको थियो नि त पहिला त होइन। अनि बोजूलाई जिम्मा दिएर चाहिँ ल है आमा भनेर चाहिँ त्यस्तो भएछ।
म्यामसँग
मिनाको आमा चाहिँ जति तल तल जान्छ उति माथि जङ्गलको घर हेर्छ अरे, उति नानीहरूको होइन। त्यो हुँदै चाहिँ मिनाको आमा बिचरा एउटा छोरी मान्छे आफ्नो अंश बन्ड बाबा आमा छर छिमेक नाता गोता सबै सबै त्यागेर आएको हुन्छ एकजना पुरुषको लागि। त त्यही पुरुषले यतिसम्म धोका र यातना दियो भने ती महिलाको पनि त कतिसम्म होइन सहने, कतिसम्म पीडा।
पीडा,
र दर्शकवृन्दले भन्नुहुन्छ होला आमा नकचारी भनेर, आमा फटा होला, आमा बैगुनी भनेर हो।
होइन होइन, हाम्रो मम्मी त्यस्तो हुनुहुन्न।
मिना स्वयंले बोल्नु
हाम्रो मम्मी त एकदमै राम्रो हुनुहुन्छ। हामीलाई पहिला पहिला दाउरा बोकेर खुवाउनुहुन्थ्यो र पनि म केही पनि भनिनँ, मम्मी के हुँदैन, हाम्रो भाग्य दह्रो भए एक दिन पाइन्छ पैसा भनेर भनेकै थियौँ। भन्दा भन्दै जस्तो भने त्यस्तै पाएँ।
आज सरहरू भेटिनु भयो होइन, नानीको नि उपचार हुँदैछ,
आज सरहरू भेटिनु भयो है। जस्तै पहिला पहिला पनि आउनु भएको थियो तपाईँहरू जस्तै एकजना मान्छे को आउनु भएको थियो, तर त्यो थाहा भएन।
कहिले आएको थियो?
त्यति बेला त सानो नै थिएँ म, बुझ्दिनँ पनि थिएँ।
ओके, अनि त्यो यो कुरा सक्छु
अनि
उता उता सरलाई माइक दिनु, यसो पक्रिनु ल,
मिना, ल म यो कुरा सक्छु। अनि ओके, अलिकति तल राख। अनि म चाहिँ जस्तो हामी यतिखेर चाहिँ दर्शकवृन्दहरूले मिनाको आमा चाहिँ खै त आउनुभयो भन्नुहुन्छ। मिनाको आमा बोल्ने समय पक्कै हुन्छ, बोल्ने समय पक्कै हुन्छ।
अवस्थामा
मिनाको आमाको पीडा त तपाईँहरूले सुन्नुभयो भने त बिजोकै हुन्छ, तर पनि मिनाको आमाले बोल्ने केही समयपछि बोल्नुहुन्छ। तर त्योभन्दा एक मिनट, मम्मी राम्रो हुनुहुन्छ
मम्मीको लागि म बोलिदिन्छु एकछिन एकछिन। मम्मी चाहिँ के गर्नुहुन्छ भने उहाँनिर काम गर्नुहुन्छ क्या, त्यसैले त्यही दुःख ढलानको कामहरू सबै गर्नुहुन्छ।
के काम गरिदिनुहुन्छ भन्नु त?
है।
अनि त्यहाँदेखि मम्मीले पैसा पठाउनुहुन्थ्यो, बिचरा रुँदै पठाउनुहुन्थ्यो कि के भएर हो भने मलाई पनि खासै बोल्नु मन चाहिँ लागेन क्या मम्मीसँग। अनि मम्मी के भयो भन्नु न त भित्रैदेखि भनेको, म रुन्थेँ क्या पहिला मम्मीसँग बोल्ने बेलामा। अनि मम्मी तपाईँलाई के भएछ भनिदिनु न प्लिज भनेर म त्यसरी बिन्ती माग्थेँ। अनि मम्मी तिमीलाई के भएको छ भन न मजाले भनेर म मम्मीलाई बिन्ती माग्थेँ। र पनि मम्मीले भन्नुहुन्थ्यो ईश्वरसँगै छ भने हामीसँग भगवान् पनि सँगै हुनुहुन्छ भनेर भन्थ्यो क्या।
होइन, अनि के तपाईँ के
अवश्य
हजुर भन्,
भन्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ?
दर्शकवृन्दले
मलाई सहयोग गर्नेहरूलाई चाहिँ म जय जय भन्थ्छु क्या, जय जय शिवजीको भक्तहरू सबैलाई नमस्कार सियारो भन्न चाहन्छु क्या।
यहीँ उभिएर भनौँ न।
ओके ल हुन्छ।
ओके, ल ठिक छ। हाम्रो अध्यक्षज्यू अन्तिममा हामी पनि छौँ,
आजको ठिकै छ। अब हामी अर्को अपडेट नयाँ
मेरो चाहिँ यही मात्रै हो।
के अपिल गरिदिन चाहनुहुन्छ?
एकैछिन ल, एकैछिन ल, हामी अर्को अपडेट तपाईँलाई दिने नै छौँ।
ईश्वरको सन्तानहरूले गर्छन् क्या, मलाई सहयोग गर्छन्, तर मेरो भन्ने चाहिँ यति नै।
मिनाको लागि जति पनि हजुरहरूले सहयोग पठाउनु भएको छ तपाईँले धेरै धेरै धन्यवाद। र यदि सहयोग पठाउन चाहनुहुन्छ भने प्रत्येक भिडियोको स्क्रिनमा हाम्रो नम्बर छ, त्यहाँ कृपया हाम्रो नम्बरमा तपाईँले फोन गर्नु सक्नुहुनेछ। र यदि तपाईँले पैसै सहयोग गर्नुपर्ने भन्ने पनि हुँदैन, यदि तपाईँको मन इच्छा छ भने यो हाम्रो भिडियोलाई सेयर गरेर मनका धनी व्यक्तित्वहरूसम्म पुर्याएर हामीलाई सहयोग गरिदिनु हुन हार्दिकताका साथ
र अन्तमा
यहाँ कुरा छुटेको छ अरे,
अपिल गर्न चाहन्छु।
एउटा कुरा के छ भने नि, मिना बहिनीलाई जति पनि सहयोगहरू पठाइदिनु भयो, मैले सम्पूर्ण नाम लिस्टहरू लेखेको छु होइन। र सायद हामी केही दिनको अपडेटमा सम्पूर्ण सहयोगीदाताहरूको नामावली पनि हामी प्रसारण गर्नेछौँ। ढिलो भयो भन्दैमा चाहिँ गुनासो
नरिसाउनु होला, गुनासो नगर्नु होला, होइन?
गुनासो, गुनासो मतलब गुनासो, क्या अरे
नगरिदिनु होला, हामी उयो गर्छौँ, हामी
ए ल ल
गुनासो मतलब म एउटा भन्न
अपडेट।
ल ल
चाहन्छु। जस्तै हामीले सोच्छौँ नि हाम्रो धन सम्पत्ति कहाँ जान्छ र खेर, होइन हो कि होइन भन्नु त तपाईँहरू आफै।
हजुर।
जति गर्नु न त्यो धन सम्पत्ति कहीँ पनि जाँदैन हाम्रो खेर। यो सम्पत्ति भनेको एउटा बनेको चिज मात्रै हो क्या। हामीले भन्छौँ नि नेपाली जनजातिहरूले चाहिँ सहयोग गर्नेहरूले मात्रै गर्नुहुन्छ क्या, माया मलाई गर्नुहुन्छ नि, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। मलाई माया गर्ने जो हुनुहुन्छ नि उहाँहरूले मात्रै गर्छु मलाई माया। जो नेपाली हुनुहुन्छ नि, नेपालमा शिर उचा, यो नेपाली शिर उचाली संसारमा लम्किन्छन्, जुनकेरी झै ज्योति बाली अन्धकारमा चम्किन्छन् भन्छौँ नि, हो त्यस्तै हो क्या।
ज्योति बाली अन्धकारमा Wow, thank you.
म पनि
ल ल ल, thank
हो ल ल
मैले मम्मीको कुरा मैले भनिसकेको छु,
you Mina, bye bye गरौँ।
ल, हस् हस् मिना,
ल ओके, मम्मीको
यसमा म एकदमै खुसी छु क्या, एकदमै खुसी छु, दुखी छैन।
thank you, thank you. ल मिना बिदा लिनुहुन्छ।
Thank you, welcome.
ल अध्यक्षज्यू, हामी बिदा लियौँ होइन।
हुन्छ, अहिलेलाई भने।
दर्शकबिन, तपाईँले यो भिडियो हेर्नुभयो होला, पक्कै पनि तपाईँलाई सहयोग मन भए हाम्रो स्क्रिनमा नम्बर छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि त्यो पनि सक्नुहुन्न भने कृपया यो भिडियो चाहिँ मनकारी हातसम्म पुर्याउन विनम्र अनुरोध गर्दै हाम्रो सम्पूर्ण टिम, श्याम सर, हाम्रो अध्यक्षज्यू रवि सर, हामी बिदा। नमस्ते।